धितोपत्र बोर्डले चाहिँ आज चाहिँ तपाईँको माघ 27 गते धितोपत्र बोर्डले एउटा नयाँ कम्पनी लघुवित्त सेक्टरको कम्पनीलाई चाहिँ अनुमति प्रदान गरेको छ। सो कम्पनीको नाम रहेको छ स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडलाई चाहिँ एफबिओ निष्कासन गर्ने चाहिँ अनुमति चाहिँ प्रदान गरिसकेको छ। 1,95,77,000 रुपियाँ मूल्य बराबरको चाहिँ यसले एफबिओ चाहिँ निष्कासन गर्न जाँदैछ। एफबिओ भनेको चाहिँ विशेष गरी आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ भनिन्छ भने अङ्ग्रेजीमा भने एफबिओ भनेको मैले अघि नै भनिहालेँ 1,95,00,000 रुपियाँ मूल्य बराबरको मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ तपाईँले यो कम्पनीमा लगानी गर्न सक्नुहुनेछ। 100 रुपियाँमा चाहिँ यो कम्पनीको चाहिँ खरिद गर्न सक्नुहुनेछ। यस कम्पनीले करिब 1,95,773 किता चाहिँ यस कम्पनीले निष्कासन गर्दैछ। 1,95,773 किता निष्कासन गर्दैछ भने मैले अघि नै भनिहालेँ यो चाहिँ माइक्रो फाइनेन्स सेक्टर अन्तर्गत कम्पनी रहेको छ र माइक्रो फाइनेन्स सेक्टर अन्तर्गत कम्पनीहरू चाहिँ विशेष गरी सेकेन्डरी मार्केटमा चाहिँ एकदम राम्रो मात्रामा चाहिँ मूल्यमा चाहिँ कारोबारहरू हुने गर्दछ। र यसको बिक्री प्रबन्धकको रूपमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसको एनएमबी क्यापिटल चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ रहेको छ। साथीहरू, यस कम्पनीको पेड अफ क्यापिटलको बारेमा कुरा गर्नुपर्दाखेरि करिब 77 करोड रुपियाँ चाहिँ यसको अहिले हाल पेड अफ क्यापिटल रहेको छ र यसको इपिएस प्रति सेयर आम्दानी, जसलाई हामी चाहिँ इपिएसको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ करिब यसको 21 रुपियाँ 95 पैसा चाहिँ अहिले यसको इपिएस रहेको छ, जुन चाहिँ अत्याधिक मात्रामा चाहिँ राम्रो भनेर हामीले बुझ्न सक्दछौँ। आर्थिक वर्ष 2081-82 को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार चाहिँ यसको इपिएस चाहिँ 21 रुपियाँ रहेको छ भनेपछि एकदम राम्रो रहेको भनेर हामीले बुझ्न सक्छौँ होइन। 21 रुपियाँ 95 पैसा रहेको छ र यसको बुक भ्यालु पनि करिब 164 रुपियाँ 81 पैसा रहेको छ र यसको सेकेन्डरी मार्केटमा चाहिँ यो राम्रै मात्रामा चाहिँ कारोबार भइरहेको कम्पनी रहेको छ है। यसको आजको बजारको मूल्य कुरा गर्नुहुन्छ भने चाहिँ यो सेकेन्डरी मार्केटमा आज आइतबार चाहिँ यो करिब 970 रुपियाँ प्रति किताको दरले चाहिँ खरिद बिक्री भइरहेको छ भने 52 विकको एक वर्षको सबैभन्दा हाईको कुरा गर्ने भने उच्चतम मूल्य कुरा गर्ने भने करिब 1250 रुपियाँ प्रति कितासम्म कारोबार भएको थियो भने न्यूनतमको कुरा गर्ने हो भने करिब 541 रुपियाँ चाहिँ यसको न्यूनतम प्रति किता चाहिँ पुगेको थियो। परेको खण्डमा चाहिँ तपाईँले सेकेन्डरी मार्केटमा चाहिँ तुरुन्तै मात्रामा चाहिँ तपाईँले राम्रो मूल्यमा चाहिँ प्राप्त गर्न सक्नुहुने। आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई पर्नेछ त भनेर कुरा गर्नुपर्दाखेरि विशेष गरी चाहिँ एफबिओ चाहिँ थोरै मात्रामा फुल्ने गर्छ, त्यसमाथि पनि लघुवित्तको एफबिओ त झन् थोरै मात्रामा फुल्ने गर्दछ। त्यस कारणले चाहिँ यस कम्पनीले जम्मा 1,95,773 किता चाहिँ निष्कासन गरेको हुनाले चाहिँ त्यो चाहिँ जम्मा 10 किता पाउने भाग्यमानी लगानीकर्ताहरू चाहिँ जम्मा 19,777 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने त्यसै गरी बाँकी रहेको करिब 3 जना लगानीकर्ताहरूले चाहिँ थप एक एक किता 11 11 किता चाहिँ पाउन सक्ने सम्भावना चाहिँ रहेको छ। र यो एकदम राम्रो कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीलाई चाहिँ तपाईँले नछोड्नु होला होइन, अवश्य मात्रामा चाहिँ आवेदन दिनु होला। फरेन इम्प्लोइमा भएका साथीहरूले पनि तपाईँले चाहिँ नेपालमै खुलेको टाइममा नै दिन एकैचोटि भर्न सक्नुहुनेछ। मेरो सेयरको वेबसाइटबाट गएर भर्न सक्नुहुनेछ वा नजिकै रहेको कुनै पनि वित्तीय संस्थामा गएर चाहिँ भर्न सक्नुहुनेछ। तपाईँले 10 किता खरिद गर्नको निम्ति चाहिँ मात्र 100 रुपियाँ 1000 रुपियाँ लगानी गरेको खण्डमा चाहिँ तपाईँले 10 किता चाहिँ खरिद गर्न सक्नुहुनेछ। र यो कम्पनी चाहिँ तपाईँलाई परेको खण्डमा मैले अघि नै भनिहालेँ एक महिनाभित्रमा नै तपाईँले चाहिँ करिब 10,000 रुपियाँ चाहिँ सजिलैसँग चाहिँ आम्दानी गर्न सक्नुहुनेछ। त्यसैले यो एकदम राम्रो र यो चाहिँ क्विक अपडेट रहेको थियो, आज भर्खर अघि भर्खर आएको न्युज रहेको थियो आधी घन्टा अगाडि। र मैले तपाईँलाई चाहिँ यसको बारेमा डिटेल कम्पनीको इन्फर्मेसनहरू तपाईँलाई डिटेल रूपमा चाहिँ तपाईँलाई प्रदान गरेको थिएँ। र तपाईँलाई अब नयाँ कम्पनीको कुन आइपिओ आउँदैछ भनेर धेरै साथीहरूले सोध्नुहुन्छ, त्यसको लागि चाहिँ योभन्दा पछि आउने चाहिँ अब हाम्रो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी रहेको छ, त्यसको बाँडफाँड हुन चाहिँ केही समय लागिरहेको छ। फरेन इम्प्लोइहरूको बाँडफाँड हुन सकिरहेको छैन। सो बाँडफाँड हुन टाइम लागेपछि त्यसको बाँडफाँड हुने बित्तिकै चाहिँ हाम्रो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी चाहिँ पब्लिकको निम्ति चाहिँ सम्भवतः अर्को सातादेखि त्यो पनि आइपिओ चाहिँ खुल्नेछ है। त्यस कम्पनीले पनि करिब 18,45,000 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ, जुन चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गर्दैछ है। फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन भइसक्यो र फरेन इम्प्लोइको चाहिँ यही साता बाँडफाँड गर्ने भनेर चाहिँ त्यसको क्यापिटलले जनाएको छ। नेपाल माइक्रो इन्सुरेन्सको क्यापिटल चाहिँ तपाईँको हाम्रो एनआइएमबिएस क्यापिटलले जनाए अनुसार यही सातामा चाहिँ बाँडफाँड गर्ने भने पनि फिक्स डेट गरेको छैन। त्यसको 18,45,000 किता आइपिओ आउँदैछ। त्यसपछि आउने भनेको क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स हुनेछ, जुन चाहिँ हाम्रो फागुनको 10 गतेपछि आउनेछ, जुन चाहिँ पब्लिकहरूको निम्ति नै रहनेछ। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले पनि करिब 18,45,000 किता आइपिओ निष्कासन गर्दैछ। त्यसपछि आउने भनेको फागुन महिनामा अर्को कम्पनी रहेको छ हाम्रो आइपिओ ओम मेगाची फार्मास्युटिकल कम्पनी। यसले चाहिँ अहिले फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरिरहेको छ। निष्कासन गरिरहेको छ फागुन 5 गतेसम्म र यो कम्पनी पनि हाम्रो फागुन महिनामा नै जेनरल पब्लिकको निम्ति आउनेछ। त्यस कारणले गर्दा तिनवटा कम्पनी आइपिओ, तिनवटा आइपिओ अलरेडी स्वीकृत भइसकेको आउँदैछ जेनरल पब्लिकको निम्ति र यो एफपिओ गरेर चाहिँ यो महिनामा चाहिँ तपाईँले फागुन महिनामा चाहिँ अत्याधिक मात्रामा चाहिँ कम्पनीहरू चाहिँ भर्न सक्नुहुनेछ र अन्य कम्पनीहरू पनि आउने प्रोसेसमा रहेको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको लागि।